यता हाम्रो छिमेकी बस्तीहरू यहाँ चाहिँ यति चाहिँ र यस्तो घुमेर गएपछि चाहिँ त्यो चाहिँ म बस्ने ठाउँ। अनि यो यता उतापट्टिको छिमेकी घरहरू। पाठापाठीहरू बिरामी भयो क्या साथीहरू। बिरामी चाहिँ के भने यिनीहरूलाई छेरपाटे चलेछ क्या र यो चिसोको कारण अथवा यो के भयो बा दाना खाइदियो के गर्यो, त्यही भएर यहाँ भुइँतिर पनि यस्तो सेतो कतै अलिक पहेँलो पहेँलो छेरेको रहेछ अनि माउको जिउमा पनि छेरिदिएको रहेछ। अब यिनीहरूलाई चाहिँ म औषधि खुवाउँछु साथीहरू। यसलाई चाहिँ यस्तो गरेर यस्तो समाइदिने, यस्तो समाइदिएपछि चाहिँ यसले निल्छ क्या। म चाहिँ के गर्छु भने अब यो मकैहरू यता जम्मा गर्छु क्या। हेलो सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगको अर्को यो श्रृङ्खलामा। यो नयाँ श्रृङ्खला सुरु भइसकेको छ साथीहरू। आज अलिक ढिलो भ्लग सुरु भयो मेरो यो, किनभने यो मध्याह्नको 12 बजिसकेको छ। यतिखेर मध्याह्नको 12 बजीको समयमा म खेतको बिचमा आएर आफ्नो भ्लग सुरु गरिरहेको छु। खेतमा आउनुपर्ने कारण के हो भन्दाखेरि खेतमा पानी हाल्नको लागि मैले पानी यसरी परको कलभर्टबाट, मैले पहिलेको भिडियोहरूमा पनि देखाएको छु त्यो कलभर्टबाट पानी ल्याएर यहाँ हालिदिइरहेको छु। किनभने कस्तो छ भन्दाखेरि यो जग्गा चाहिँ यो पैनीदेखि यो माथि चाहिँ एकदम बलौटे एरिया छ, त्यति पानीले पुग्दैन क्या। त्यहाँ माथि त झन् पानी पुग्दै पुग्दैन कतिखेर पनि। अस्ति एकचोटि त मैले मोटर चलाइदिएको थिएँ, मोटर चलाउँदा पनि हुने हो, तर पनि अब पैनीको पानीले नै हालेर पुऱ्याउन सकियो भने त किन मोटर चलाउनु भन्ने कुरा हो। त्यही भएकोले गर्दाखेरि पैनीमै जोड गरेको हो, नत्र मोटर चलाउँदा नि हुन्छ। बिल अलिक धेरै उठ्थ्यो होला, उठ्छ होला किन, त्यही भएर पनि अलिक उयो गरेको। म पोखरीतिर नि म पानी हाल्छु अनि फेरि बिल अलिक ज्यादै उठ्छ भन्ने लागेर हो मैले त्यसो गरेको साथीहरू। र म चाहिँ अहिले त्यही भएर 12 बजेको घाम नभनिकन म चाहिँ अहिले यहाँ खेतमा छु। म खेत देखाउन चाहन्छु तपाईँहरूलाई। खेत यो पर परसम्म छ खेती होइन, यस्तो छ। यता हाम्रो छिमेकी बस्तीहरू यहाँ चाहिँ यति चाहिँ र यस्तो घुमेर गएपछि चाहिँ त्यो चाहिँ म बस्ने ठाउँ। अनि यो यता उतापट्टिको छिमेकी घरहरू। साउनको महिना छ, एकदम गर्मी, पानी खासै त्यति साह्रो परेको छैन, एकदम गर्मी छ। गर्मीका बावजुद पनि खेतमा पानी हाल्नै पर्यो भन्ने अनि यो नत्र मलाई बाहिर निस्किन मन लाग्दैन कि साथीहरू यस्तो गर्मीमा नि। अब पानी चाहिँ हाल्नैपर्छ भन्ने लागेर मात्रै हो होइन, नत्र मलाई त्यो गर्मी यस्तो गर्मी हुन्छ, घमाउरो भन्ने हो भने यो जिउ यो टी सर्ट खोलेर हेर्ने हो भने कुनै ठाउँ बाँकी छैन त्यस्तो जहाँ घमाउरो नआएको होस् क्या, त्यस्तो छैन। अनि कुनै बेला त त्यो अब कुन कुन कपडाले चाहिँ अब उ गर्ने हो है, अर्को कुनै एउटा एक खालको एउटा टी सर्ट छ अर्को, त्यो लायो भने त झन् चिरी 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 गरेर खपिसक्नु हुँदैन साथीहरू, त्यस्तो साह्रो घमाउरो आउँछ मलाई चाहिँ। अनि त्यही भएर तराईमा जीवनयापन गर्न चाहिँ मलाई निकै कठिन छ, मुस्किल पर्छ क्या मलाई, गाह्रो रहेछ एकदम। आफ्नै पहाडको आफ्नै गाउँ नै एकदम ठिक थियो, एकदम ठिक छ, ठिक थियो होइन, ठिक छ। यस्तै छ साथीहरू मेरो कुरो चाहिँ। मेरो भिडियोलाई आज पनि अन्तिमसम्म हेरिदिनु होला साथीहरू, किनभने म मेरो आफ्नो दिनचर्याहरू प्रस्तुत गर्नेछु। अब म के के काम गर्छु म सबै देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म अहिले चाहिँ फेरि म मेरो फार्ममा आइरहेको छु। फार्ममा चाहिँ किनभने मेरो यो 12-13 दिन पुगेको पाठापाठीहरू बिरामी भयो क्या साथीहरू। बिरामी चाहिँ के भने यिनीहरूलाई छेरपाटे चलेछ क्या र यो चिसोको कारण अथवा यो के भयो बा दाना खाइदियो के गर्यो, त्यही भएर यहाँ भुइँतिर पनि यस्तो सेतो कतै अलिक पहेँलो पहेँलो छेरेको रहेछ, अनि माउको जिउमा पनि छेरिदिएको रहेछ। अब यिनीहरूलाई चाहिँ म औषधि खुवाउँछु साथीहरू। औषधि चाहिँ अब म छेरपाटे लाग्दा चाहिँ म चाहिँ औषधि चाहिँ यो देख्न सक्नुहुन्छ, राम्रोसँग देख्नुभएको छैन होला। यो चाहिँ के भन्छ सल्फाडिन हो। यो चाहिँ जम्मा सानो पाठाको लागि एउटा गोलीले, एउटा ट्याब्लेटले कति चारवटालाई पुग्छ भनेर भनेको थियो होइन। भन्नु चाहिँ यो 250 होइन, यो कति 1200 एमजीको हो। यो चाहिँ 1200 एमजीको साथीहरू। यो चाहिँ एउटा ट्याब्लेटले चारवटा पाठालाई पुग्छ भने दिनु, चारवटा पाठालाई दिनु मिल्छ भनेर भनेको थियो। तर मैले चारवटाको चाहिँ बनाएको छैन। यो चाहिँ एउटा के भन्छ, मैले के बोलेँ फेरि, एउटा ट्याब्लेट चाहिँ चारवटा पाठालाई दिनु सकिन्छ भनेर भनेको थियो। मैले चाहिँ त्यसरी गरेको छैन। मसँग जम्मा यहाँ आठवटा पाठा छ। आठवटा पाठाको लागि एउटाले चारवटालाई पुग्ने भने दुईवटा ट्याब्लेट गर्नुपर्छ, तर मैले एउटा र आधी मात्रै गरेको छु। र यसलाई चाहिँ म पाठाहरूलाई चाहिँ अब यिनीहरूले त अब दुध मात्रै खान्छ, दाना केही खाएको छैन। दानामा दिनुपर्ने हो, खासमा खाना खुवाउनु पर्ने हो यसलाई मुखमा। र म चाहिँ के गर्छु भने यसलाई यसरी पानीमा घोल्छु अनि यो यसको सहायताले म खुवाउँछु साथीहरू। यो चाहिँ अब यसलाई चाहिँ म फेरि सबै पाठाहरूलाई यहाँ जम्मा गर्छु। त्यस पछाडि के भन्छ पालो पालो गरेर यसलाई मैले ठ्याक्कै पानी नापेको छु, 8 ml पानी हालेको छु। एक एक एमएलको दरले सबैको मुखमा हालिदिन्छु साथीहरू। यसलाई चाहिँ यस्तो गरेर यस्तो समाइदिने, यस्तो समाइदिएपछि चाहिँ यसले निल्छ क्या, यसले फ्याँक्दैन, नत्र चाहिँ भुइँमा छोडेपछि फ्याँक्छ औषधि। देखिहाल्नुभयो साथीहरू, मैले औषधि खुवाएको। यो चाहिँ यसरी खुवाउँछु म चाहिँ। र यसलाई चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि यो औषधि मुखमा, यो मुख चाहिँ मुखमा हालिदिँदाखेरि चाहिँ त्यो विचार गर्नुपर्छ, यता घाँटीतिर मुखतिर घाउ बनाउन सक्छ, त्यसो चाहिँ गर्नु हुँदैन, घाउ चाहिँ बनाउनु दिनु हुँदैन। र त्यसो गरेर मैले जसरी खुवाएँ त्यसरी खुवाउँदाखेरि एकचोटि मुखमा हालिदिएर मुखलाई बन्द गरिदिइराख्नु परेन, अगाडिको दुईवटा खुट्टामा समातेर झुन्डाइदिएपछि त्यसलाई चाहिँ अब अप्ठ्यारो हुन्छ नि त, अनि त्यो चल्दा ओर्दा सट्टै त्यो निलिहाल्छ। तर सर्क्यो भने चाहिँ अलिक समस्या आउँछ भन्ने कुरा चाहिँ सुने मैले। अब आजसम्म मैले मेरोमा चाहिँ सर्केको चाहिँ छैन, सर्क्यो भने चाहिँ अलिक पाठाहरू मर्ने सम्भावना हुन्छ पनि भनेको छ। त्यस्तो छ साथीहरू। म भनिहाल्छु, बारम्बार भन्छु, मान्छेको आफ्नो तरिका हुन्छ, आफ्नो आइडिया हुन्छ। मेरो आइडिया चाहिँ यो हो, सायद यो आइडिया अरूले पनि अपनाएको हो हुँदो हो, र मैले पनि यो आइडिया अपनाउँछु। र कोही तपाईँहरू यो भिडियो हेर्नुहुने तपाईँ मध्ये कोही बङ्गुर पालन व्यवसायी हुनुहुन्छ भने तपाईँहरूले कुन तरिकाले गर्नुहुन्छ त्यो तरिका पनि सेयर गर्नुहोस्, कमेन्टमा त्यो कुरा भन्नुहोस् साथीहरू। मेरो आइडिया त देखिहाल्नुभयो। हामी चाहिँ यहाँ मकै छोडाएको ठाउँमा आएको छौँ। अस्ति नै मकै छोडाएको। अब यो खोया चाहिँ मकैको खोयामा अडिएको मकैहरू चाहिँ अस्ति नै छोडाएर क्लियर बनाउनु पर्ने। त्यही हो, नानी बिरामी भएर हस्पिटल जाँदा के गर्दा भ्याएन हिजो पनि होइन, आज पनि अब अघि गर्मी थिएर खासै गरिएन। अहिले चाहिँ अलिकति पानी पर्ला जस्तो भइसकेको छ। अब चाहिँ यहाँ हामी दुईजना काम गर्दैछौँ साथीहरू। पानी परिरहेको छ बाहिर, देख्न सक्नुहुन्छ। यो पोखरीतिर पानी पुरा झरिरहेछ आकाशदेखि। यो बलेसी झरिरहेको छ माथि जस्ताबाट।
अनि म चाहिँ यहीँ छु। मकैको यो खोया चाहिँ केलाएर सकेँ भर्खर मैले। अब यहाँ बोलेको नि राम्रो सुनिँदैन होला साथीहरू, अब माथि जस्ताको आवाज पनि आइरहेको छ। त्यही भएर म चाहिँ के गर्छु भने अब यो मकैहरू यता जम्मा गर्छु कि म जम्मा गर्छु, हेर्दै गर्नु होला साथीहरू। साथीहरू पानी परिरहेको छ, एकदम सरर पानी परिरहेको छ। पानी परिरहँदा चाहिँ अलिक शीतल पनि हुन्छ, मजा आउँछ। तर के चाहिँ गाह्रो हुँदो रहेछ भने भ्लग बनाउनु चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू, किनभने यहाँ जस्ता एकदम यो होचो छ अनि यसको आवाज होइन, यदि जस्ता नभए तापनि झरीको आवाजले गर्दाखेरि अब मैले बोल्ने भन्दा अलिक ठुलो चाहिँ झरीको आवाज आउँछ, त्यही भएर अलिक त्यो चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। यसो अब भ्लग हेर्दा नि सुन्नमा त्यति मजा नआउनु सक्छ साथीहरू, तर मजा मानेर सुनिदिनु होला, के गर्नु, बदलिरहने मौसमको अगाडि कसैको बाबु केही चल्दैन। फेरि पानी पनि आवश्यक छ, किनभने कृषकलाई चाहिँ आवश्यक छ नि त। अब धान यहाँ चाहिँ कति धान बाली चाहिँ पुरै त्यत्तिकै नष्ट भएर जाने बेला अवस्था आइसक्यो पैनीमा पानी नभएकोले गर्दाखेरि। त्यही भएर बर्सात पनि आवश्यक थियो, पानी परिरहेको छ, राम्रो पनि भइरहेछ एक किसिम होइन, धेरैलाई राम्रो भएछ, हामी एक दुईजनालाई नराम्रो होला भ्लग बनाउनेको लागि अलिक समस्याहरू होला, तर समग्रमा कृषकको लागि त धेरै राम्रो कुरा भइरहेछ। म पनि कृषक नै हुँ, यस कारणले मलाई पनि राम्रै भइरहेछ। यता भ्लग बनाउँदाखेरि अलिक समस्या भएको मात्रै हो। पानी परिरहेको छ सरर अलिअलि, त्यस्तो ठुलो पानी पनि परेको होइन, तर पनि निरन्तर पानी यस्तो परिरह्यो भने चाहिँ एकदम राम्रो हुन्छ खेती लाउनेलाई। मैले यहाँको मकै पनि यताको यो भागको सोरेर यहाँ चाहिँ अलिक सरसफाइ गरिसकेँ। ऊ यहाँ थुप्रो बनाएको छ मकै। अब यो खोया छ नि साथीहरू, यो खोया चाहिँ म अब मेरो टाइम पनि धेरै छैन, यो खोया चाहिँ कतिसम्म भ्याउँछ म त्यतिसम्म चाहिँ यो खोयालाई चाहिँ यहाँ स्थानान्तरण गर्छु साथीहरू। किनभने यो खोया चाहिँ हामीले हिउँदमा अहिले चाहिँ यो बर्खामा चाहिँ यहाँ बर्खा भनेको यो गर्मी मौसममा चाहिँ यहाँ भात पकाएर आगोमा भात पकाएर खानु त्यति सम्भव रहेन, किनभने यहाँको अब हामी बस्ने आवासको अवस्था पनि त्यस्तै छ, आवास त्यस्तै खालको छ, त्यही भएर त्यो सम्भव छैन। पछि हिउँदमा चाहिँ यो खोया बालेर भात पकाएर खाने भनेर साथीहरू म यो खोया चाहिँ माथि सार्छु। अब त्यसलाई गएर क्यामेरा बन्द गरेर आउनु। साथीहरू हामीले यहाँ मकै सबै पन्साएर यहाँ ठाउँ खाली गरेर यहाँको मकै पनि यहाँको खोया पनि हामीले यता माथि सारिसक्यौँ। अब यता अलिकति खोया सार्नु बाँकी छ, यो मकै पनि अझै जम्मा गर्नु बाँकी नै छ। यो अब आज भ्याउँदैन, भोलि मात्रै होला सायद त्यो काम चाहिँ। अब किनभने साँझ परिसक्यो, अब चाहिँ मेरो साँझ पर्नै लाग्यो, परिसकेको छैन, पर्नै लाग्यो। त्यही पनि आज पानी परेर अलिक धुम्म भएकोले गर्दाखेरि अलिक छिटै साँझ परे जस्तो नै भइरहेछ। र अब चाहिँ मेरो फार्मको काम गर्न जाने बेला पनि भइसक्यो साथीहरू, त्यसैले गर्दाखेरि अरू कामहरूलाई स्थगित गर्नुपर्ने नै भयो। यतिसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू, र सधैँ सधैँ यसरी नै मेरो भिडियोहरू हेरिरहनुहोला। म यस्तै यस्तै खालको भिडियोहरू तपाईँहरू सामु निरन्तर ल्याइरहन्छु साथीहरू। आजलाई भने मेरो भ्लगको बिट मार्ने बेला भइसक्यो साथीहरू, त्यसैले म पुनः अर्को दिनको अर्को भ्लग लिएर आउने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। सेवा रहो, बाई बाई।